बच्चामा बाबाले अराएको काम उल्टो गरेको छु।
हजुर।
कसरी उल्टो गरेँ भने बाबाले हलो बनाइराख्नु भएको थियो, ठुलो बुवाकोमा गएर राँगो लेले भन्नुभयो।
हजुर।
राँगो लिएर लिनु जाजा भनेको, हामीले चाहिँ राँगो लेले भनेको सुन्यौँ।
हजुर।
अनि भाइसँग गएर बडाबाबुकोमा गएर राँगो फुकाएर ल्याएर भुइँसी कण्ठा भन्ने भुइँसी थियो, त्यो भुइँसीलाई कुटी कुटी राँगो लाउँछौँ।
हजुर।
बाबाले त कहिले राँगो ल्याउँछ र हलो बनाउनु भन्ने सोचिरहनु भएको रहेछ।
हजुर।
अनि हाम्रो घरदेखि अलिक तल थियो गोठ, गोठमा अब भुइँसी कुटी कुटी राँगो लगाइरहेको थियौँ।
हजुर। हजुर।
अनि बाबाले भन्नुभयो, खोइ त राँगो ल्याएको, अनि राँगो ल्याएर भुइँसीले लाउँदैछौँ त भनिरहँ भरे राँगो खोजेको रहेछ।
हजुर।
अनि बाबाले आएर खेदाउनु भयो।
हजुर।
खेदाएर हामी अनि भाग्यौँ। भागेर फेरि यो राँगो लगेर बाँधिदिए भनिदिनु भयो, ठुलो बुवाकोमा लगेर राँगो बाँधिदियौँ।
हजुर।
त्यति गरियो बालाखामा, अहिलेसम्म बिर्सिएको छैन त्यो कथाहरू, ती बालाखामा गरेका घटनाहरू सम्झिन्छु अहिले पनि।
चुन्दाखेरिको मिस्टेकले पनि कतिपय काम बिग्रिन्छ भन्ने पनि तपाईँको यो अविस्मरणीय पलले सिकाउँछ होइन त?
हजुर, त्यति बेला हामी 8 वर्ष 9 वर्षको थियौँ।
हजुर।
अहिलेको जमाना जस्तो अलिक चलाक पनि थियौँ न, केटाकेटी हो।
हजुर।
अब गरेर ल्या ल्या भन्नुभयो, ल्याएर हामीले चाहिँ भुइँसीलाई कुटी कुटी राँगो लगाइयो।
पक्कै पनि उहाँको त्यो होइन आफूले काम बिगारेको र बुवाले हकार्नु भएको अथवा बुवाले गाली गर्नुभएको एकदमै राम्रो पल उहाँले सेयर गर्नुभयो।
त्यो अहिलेसम्म मैले बिर्सिन सकेको छुइनँ।
पक्कै पनि तपाईँले यो पललाई मन पराउनु हुनेछ भन्ने उद्देश्यको साथमा मैले यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोको साथमा तपाईँलाई अर्को गेस्ट लिएर आउने नै छु। हस् त, नमस्कार।